इम्पोर्टेन्ट सिम्पोर्टेन्ट म केही नै भन्दिनँ है, किनभने होइन, जब म टपिकको नाम लेख्छु नि, मैले टपिकको नाम लेख्ने बित्तिकै तिमीहरूले आफै नै बुझ्छौ के यो कुरा कतिको इम्पोर्टेन्ट छ कि छैन भनेर है। सो एकछिन के बुझ्नुहोस् भन्दाखेरि आजको क्लास यदि हजुरले बुझ्नु भएको छैन भने हामीले हाम्रो यात्रा, सरी है, हामीले हाम्रो लोकसेवाको यात्रा सुरु नगरे पनि हुन्छ है। यो क्लास आजको त्यति इम्पोर्टेन्ट छ है। One of the most important टपिकहरू भन्छु नि म, one of the most important topic हरेक इक्जाममा केही न केही यहाँबाट आउँछ आउँछ है। हरेक इक्जाममा केही न केही यहाँबाट आउँछ आउँछ। प्लस धेरै जसो इक्जाममा यहाँबाट मल्टिपल क्वेसन सोधिरहेको हुन्छ कि, यहाँबाट चाहिँ मल्टिपल क्वेसन सोधिरहेको हुन्छ कि। अब किन क्वेसन सोधिरहेको हुन्छ भन्दाखेरि यो कुरा हामी 1-2 मिनटपछि बुझ्नै हाल्छौँ है। किनभने यो जुन टपिक छ ब्लड हो है, आजको टपिक मेन, आजको टपिक चाहिँ ब्लड हो है। र साथीहरू ब्लड सुन्ने बित्तिकै तिमीहरूको दिमागमा के कुरा आउनुपर्छ भन्दाखेरि यसको इम्पोर्टेन्स है। हामीले ब्लड सुन्ने बित्तिकै ब्लड हाम्रो कति कमनली युज भइरहेको कुरा हो होइन त। मैले एकचोटि मलाई एउटा कन्फर्म गरिदेऊ त, स्क्रिनहरू मजाले देखाएको छ है, स्क्रिन देखिया छ है, साउन्ड सुनेको छ है, कन्फर्म गरिदेऊ त छिट्टो। छिट्टो ए ल ल दामी है त।
साउन्ड सुनिएको छ।
ल केही बुझेन भने तिमीहरूले बोल्न पनि पायो, सोध्न पनि पायो है। तर बेस्ट तिमी के बुझ भन्दाखेरि त्यस्तो समस्या नआउला है। ल सो अहिलेको कुरा केमा जाउँ भन्दाखेरि मैले सुरु कहाँबाट गर्दैछु भन्दाखेरि ब्लडबाट। अब हेर्नुहोस् है, ब्लडको के कतिको इम्पोर्टेन्स छ तिमीहरू सबजनालाई थाहा होला है। अहिलेसम्म ब्लडको इम्पोर्टेन्स तिमीलाई थाहा छैन भने तिमीले आफ्नो लोकसेवाको यात्रा सुरु नै गरेको छैनौ भनेर बुझ्दा हुन्छ र तिम्रो प्रिपरेसन अलिकति विक छ भनेर बुझ्दा हुन्छ है त। ल अब ब्लडको बारेमा कुरा गर्दाखेरि यसको इम्पोर्टेन्समा हामी एकछिन पछि आउँला। तर मलाई के भनिदिनुहोस् भन्दाखेरि एकदम बेसिकबाट जान्छु है म। हाम्रो ब्लडको कलर कस्तो हुन्छ रे? हाम्रो ब्लडको कलर कस्तो हुन्छ रे? एकदम बेसिकबाट जान्छु है म। र कलर कस्तो हुन्छ र किन हुन्छ है। हेर्नुहोस्, हामी सबैलाई थाहा छ कि एन्सर रेड हुन्छ कि, हामी सबैजनालाई थाहा छ है। र कसैको रगत यदि सेतो छ भने तनाव छ है भाइ बहिनी हो। तर तिम्रो रेड छ भने किन चाहिँ रेड छ है? तिम्रो इक्जाममा सोधिने क्वेसन यो हो कि तिम्रो ब्लड रेड चाहिँ किन हुन्छ। र तिमीलाई गफ लाग्ला तर यो क्वेसन तिम्रो 1 मार्क्सको क्वेसनमा छ्याप छ्याप्ती मल्टिपल टाइम सोधिसकेको छ है। ल ल है त, सबैको एन्सर दिनुहोस् है, सबैजनाले एन्सर दिनुभयो दिनुहोस् है। सकुन, शत्रुधन, रियलमी, स्यान्डी, बिमला, राधा, रियलमी भन्नुभएको छ है, धेरैले भन्नुभएको छ। ल हिमोग्लोबिन त भन्नुभयो है, हिमोग्लोबिन चाहिँ के हो त्यसो भए? हिमोग्लोबिन चाहिँ के हो त्यसो भए? मैले के भन्न खोज्दैछु भन्दाखेरि सुन्नुहोस् है, जस्तो एउटा प्लान्ट हुन्छ होइन, जहाँसम्म मलाई थाहा छ प्लान्ट भनेको हरियो हुन्छ, प्लान्ट भनेको हरियो हुन्छ होइन। हरियो किन हुन्छ भन्दाखेरि यसमा एउटा क्लोरोफिल भन्ने कुरा पाइन्छ होइन त, क्लोरोफिल पिगमेन्ट पाइन्छ होइन त। त्यसरी नै यो हेमोग्लोबिन भनेको के हो त? हेमोग्लोबिन भनेको के हो त? ल गुडै त, हेमोग्लोबिन भनेको पनि पिगमेन्ट नै हो है, हेमोग्लोबिन भनेको पनि पिगमेन्ट नै हो है। अब तिमीहरूले अलिकति ध्यानले हेऱ्यौ भने हामीले यो हिमो र ग्लोबिन यसलाई दुई भागमा बाँड्न मिल्छ के, यसलाई हामीले दुई भागमा बाँड्न मिल्छ के। एउटा त के रे हिमो भइहाल्यो, अर्को के भयो भन्दाखेरि ग्लोबिन भयो, अर्को के भयो भन्दाखेरि ग्लोबिन भयो। अब हजुरहरूले मलाई के भनिदिनु पर्यो भन्दाखेरि हेमोमा के कुरा पाइन्छ र ग्लोबिन भनेको के हो? पहिला त यो भन्नुहोस् है मलाई, हिमोमा के कुरा पाइन्छ? ल है त, यसरी कतिजनाले पढ्नु भएको छ छैन मलाई थाहा भएन, तर पढ्ने चाहिँ यसरी नै हो है। सो हेर्नुहोस् है, रेड किन हुन्छ भन्दाखेरि हिमोग्लोबिनको प्रेजेन्सले गर्दाखेरि। अब यसमा हिमोको मतलब चाहिँ के हो? हिमोमा के कुरा प्रेजेन्ट हुन्छ? छिट्टो है, छिट्टो है, सोच्नुहोस् है, सोच्नुहोस्, यो चाहिँ आउनुपर्छ है हजुरहरूलाई, यो कुरा चाहिँ आउनुपर्छ है। हिमो मिन्स ब्लड त ठिक छ कि यसमा एउटा खतरा कुरा पाइन्छ कि भाइ बहिनी, हो एकदमै इम्पोर्टेन्ट कुरा छ है। मैले भनेपछि तिमीहरू अलिकति लजिक आउँछ होइन, तर तिमीहरू अलिकति आफै सोच न एकचोटि, के चाहिँ होला?
ल मैले हिन्ट दिएँ है त। हिमोमा एउटा मेटल पाइन्छ है, हिमोमा एउटा मेटल पाइन्छ है, त्यो मेटलको नाम के हो? त्यो मेटलको नाम के हो? छिट्टो है छिट्टो। प्रोटिन भन्नुभएको रहेछ। ओ ल, बल्ल आयो है एन्सरहरू, गुड है त। आइरन पाइन्छ के साथीहरू, आइरन पाइन्छ है। यसमा one of the most important कुरा भनेको आइरन पाइन्छ। त्यही भएर तिमीहरूको खोपडीमा एउटा कुरा के आउनु पर्ने हो भन्दाखेरि जब कुनै पनि मेल अथवा फिमेलमा, अझै कसकोमा कमन छ भन्दाखेरि फिमेलमा, फिमेलमा के हुन्छ, एनिमिया बढी एनिमिया हुन्छ नि त कमनली। सो मतलब ब्लड के भइरहेको हुन्छ, कम भइरहेको हुन्छ। सो हामीले के सप्लाई गर्छौँ त्यतिखेर? हामीले के सप्लाई गर्छौँ त्यतिखेर? अझै यो आइरन चक्की बाँड्ने अधिकार त एफसिएचबीहरूलाई पनि दिएको रहेछ कि हाम्रो सरकारले त। आइरन पाइन्छ कि यसमा, त्यो चाहिँ नभुल्नुहोस् है, यो चाहिँ नभुल्नुहोस् है। र सेकेन्ड कुरामा जाऊँ न त अब, यो ग्लोबिन भनेको के हो त्यसो भए? हेमोग्लोबिनको ग्लोबिन भने चाहिँ के हो त्यसो भए त? ल, हाम्रो ग्लोबिन भनेको चाहिँ के हो त्यसो भए? हेर्नुहोस् है, नाममै कहानी छ है, पुरै नाममै कहानी छ है। ल है त, एकजनाले साथीले अक्सिजन भन्नुभएको रहेछ है, सरी है। ल है त, एकजना साथीले बिनाजीले चाहिँ अक्सिजन भन्नुभयो हो। बहिनी, oxygen is a wrong answer है, अक्सिजन चाहिँ यसको एन्सर होइन है, होइन है। अनि बहिनी त्यसो भए तिम्रो लजिक अनुसार अक्सिजन दिएपछि यदि रातो हुने रहेछ भने हावामा पनि त अक्सिजन छ नि होइन? हेमोग्लोबिनले के गर्दैछ हेर न एकचोटि, हेमोग्लोबिनले के गर्दैछ, रातो बनाउँदैछ नि त होइन? अनि ग्लोबिन भनेको यदि अक्सिजन हो भने हाम्रो हावा पनि रातो हुनुपर्ने हो नि त तिम्रो लजिक अनुसार त। ल एकजना नानीले के भनिन् भन्दाखेरि प्रोटिन हो है। ल गुडै भन्यो बहिनी, राइट एन्सर पनि प्रोटिन नै हो है, राइट एन्सर पनि प्रोटिन नै हो। ल यति त भयो धेरै बेसिक कुरा है, यति त के भयो, भेरी भेरी बेसिक कुरा है। र ब्लडको तिमीहरूले भनेअनुसार अर्को नाम हिमो पनि हो है, ब्लडको अर्को नाम हिमो पनि हो है। ल यति भनेपछि मलाई के भनिदिनुहोस् भन्दाखेरि तपाईँहरूलाई के लाग्छ, मेलको बडीमा ब्लड धेरै होला कि फिमेलको बडीमा ब्लड धेरै होला? र यदि मेलमा धेरै छ भने किन धेरै हुन्छ, फिमेलमा धेरै छ भने किन धेरै छ है? लजिक है मेरो त त्यही छ है भाइ बहिनी हो। एभ्री कुरा चाहिँ हामी पढ्छौँ र विथ लजिक पढ्छौँ है, सक्दो याद होस् भनेर है। ल है त, तुलसी बहिनी, तुलसी बहिनी बोल्न मिल्छ? तुलसी बहिनी बोल्न मिल्छ? तुलसी बहिनी बोल्न मिल्छ? छिट्टै बहिनी बोल्न मिल्छ कि नै? मिल्दैन सर, ओके। ल तिम्रो एन्सर मैले फिमेल देखेँ कि त्यही भएर। ल ओके ओके, ल ठिक छ है त। ल यहाँ सुन्नुहोस् है, तिमीले एन्सर फिमेल भनेको थियौ, त्यही भएर मैले तिमीलाई बोल्न लाएको थिएँ है। हेर है भाइ बहिनी हो, ब्लड जहिले पनि मेलमा धेरै हुन्छ कम्पेयर टु फिमेल। किन धेरै हुन्छ भन्दाखेरि एक त तपाईँ नर्मली हेर्नुहोस् न, नर्मल लजिक हेर्नुहोस् न, बिल्ट अनुसार के हजुरको बडीको सेप हेर्नुहोस्, साइज हेर्नुहोस्, नर्मली ठुलो को हुन्छ? नर्मली को ठुलो हुन्छ? मेलको बडीको साइज ठुलो हुन्छ कि फिमेलको बडीको साइज ठुलो हुन्छ है? मलाई यति भनिदिनुहोस् न, मेलको बडीको साइज नर्मली ठुलो देख्नुहुन्छ हजुरहरूले कि फिमेलको? नर्मली मेलकै हुन्छ है। वेटको कुरा गर्नुभयो भने प्राय प्राय नर्मली मेलकै हुन्छ है। अब हजुरको बडी ठुलो छ भने, अब हजुरको बडी नै ठुलो छ भने हजुरको ब्लड डिमान्ड अथवा न्युट्रिएन्ट डिमान्ड अथवा अक्सिजन डिमान्ड धेरै होला कि कम होला? धेरै होला कि कम होला? है त मेलमा लेख्नुमा ठिक छ। हजुरको बडी नै ठुलो छ भने हजुरको इन जेनरल अक्सिजन रिक्वायरमेन्ट भनौँ अथवा न्युट्रिएन्टको रिक्वायरमेन्ट भनौँ हजुरको धेरै हुन्छ के। त्यसले गर्दा के हुन्छ भन्दाखेरि मेलमा एउटा धेरै हुन्छ। र अर्को फिमेलमा कम हुने कारण के पनि हो भन्दाखेरि हाम्रो फेमस कुरा मेन्सुरेसन है, मेन्सेज है, मेन्सुरेसन है। अब मेन्सुरेसन त के छ, हाम्रो एभ्री मन्थ भइरहेछ, अझै एभ्री मन्थ भइरहेछ। ल मलाई यो भनिदिनुहोस् न त हजुरहरू, हाम्रो मेन्सुरेसनको नर्मल साइकल कतिदेखि कति हुन्छ? मेन्सुरेसन साइकल कति डेजको हुन्छ? छिट्टो है।
मेन्सुरेसन साइकल कति डेजको हुन्छ? एन्सर चाहियो है मलाई छिट्टो है त। हाम्रो मेन्सुरेसन साइकल चाहिँ कति दिनको हुने रहेछ? ल, 28 दिन भन्नुभएको रहेछ एकजनाले, 21 भन्नुभएको रहेछ, 28, 28, ओहो हो, ल 28, 28, very good, very good, very good, 28, 28, 28। साथीहरू, साथीहरू, जो जोले 28 भन्नुभयो हो नि, सबैको एन्सर रङ है, सबैको एन्सर रङ है। मैले जहिले पनि पढाउँदाखेरि अझै मलाई त विडम्बना के लाग्छ भन्दाखेरि केटीहरूले नै यो एन्सर बिगार्छ कि, केटाहरूले बाइचान्स कहिलेकाहीँ मिलाउँछ पनि होइन, केटीहरूले नै बिगारिदिन्छ कि यो एन्सर। अरे साथीहरू, 28 is a wrong answer है, 28 is a wrong answer है। म यहाँ लेखेरै काट्छु है जानी जानी, किनभने जहिले बिगार्छ कि, धेरैले बिगार्छ कि यो, त्यही भएर सुन्नुहोस् है। एन्सर के हो भन्दाखेरि, एन्सर चाहिँ के हो भन्दाखेरि 28 प्लस माइनस 7 डेज है, 28 प्लस माइनस 7 डेज। मतलब हजुरको पिरियड्स यदि 28 डेजमा भइरहेको थियो भने होइन, कसैको 21 डेजमा भइरहेछ भने त्यो पनि नर्मल हो के। यहाँ हेर्नुहोस् न, 28 प्लस 7 र 28 माइनस 7, सो 28 प्लस 7 भनेको 35 र 28 माइनस 7 भनेको 21। यति म्याथ चाहिँ आउनुपर्छ है साथीहरू हामीलाई, यति म्याथ चाहिँ आउनुपर्छ है। यति म्याथ आएन भने त गाह्रो छ है। सो नर्मल साइकल कतिको भयो? 21 देखि लिएर 35 डेजको। सो अब मलाई के भनिदिनुहोस् भन्दाखेरि, हेर्नुहोस् है, नर्मल है, नर्मल साइकल है यो नर्मल। अब कोही फिमेलले आएर हजुरलाई भन्नुभयो, सर मेरो साइकल 23 डेजको भइरहेछ, एभ्री टाइम 23rd डेमा ब्लिडिङ भइरहेछ भने त्यो नर्मल कि एबनर्मल? त्यो नर्मल कि एबनर्मल? छिट्टो है। 23 डेजमा एउटा फिमेलको पिरियड्स आइरहेछ भने, उहाँ आत्तिँदै आउनुभयो भने, सर मेरो छिटो छिटो ब्लिडिङ भइरहेछ भन्दै आउनुभयो भने तिमीले के भन्छौ? उहाँको कुन मेडिसिन दिन्छौ?
हजुर।
अँ, भन भन नानी, के छ भन त। है बास, दीपिका धामी मेफ्टल दिन्छौ भने तिमी? अरे यार बहिनी, मेफ्टल दिने होइन है, त्यो नर्मल भयो नि यार, नर्मल भयो यार त्यो त। मेफ्टल त हामी जब त्यसको दुखिरहेछ एकदमै, त्यो नसहन मतलब सहनै नसक्ने जस्तो छ भने त्यसपछि बल्ल सोच्ने कुरा हो कि तिनीहरू। औषधिमा नजाऊ है तिमी नानी, औषधिमा जाँदै नजाऊ है त। र यहाँ हेर्नुहोस् है, अब मेन्सुरेसनमा के हुन्छ भन्दाखेरि ब्लड लस हुन्छ है। मेन्सुरेसनमा के हुन्छ भन्दाखेरि ब्लड लस हुन्छ है। एभरेजमा 50देखि 80 एमएल ब्लड लस हुन्छ है त। सो के भइरहेछ भन्दाखेरि एक त हाम्रो फिमेलमा यत्तिकै ब्लड कम छ, किनभने उहाँको बडी साइज नै कम छ। त्यसपछि पिरियड्समा पनि बबाल ब्लड लस भइरहेछ every month. So in general पनि के भयो, फिमेलमा कमी हुने भयो। अमाउन्ट भनिदिनुहोस् न मलाई, अमाउन्ट भनिदिनुहोस् न त। मेलमा नर्मली कति अमाउन्ट, फिमेलमा नर्मली कति अमाउन्ट हुन्छ? मतलब जस्तो 1 लिटर हुन्छ कि 2 लिटर हुन्छ कि 3 लिटर हुन्छ कि 4 लिटर हुन्छ कि के कसो हुन्छ? डिसमेनोरिया भयो भने दिने मेफ्टल त। ओके नानी सुन है, डिसमेनोरिया हुँदैमा मेफ्टल दिने होइन कि, डिसमेनोरिया हुँदैमा मेफ्टल दिने होइन है। पहिला उहाँलाई के भन्ने हो भन्दाखेरि नर्मल कुराले त्यो गर्ने कि, लाइक त्यो तातो पानी खाने, त्यो सेकाइहरू गर्ने होइन। त्यसले भएन भने बल्ल मेडिसिनतिर जाऊ कि है। अब हामी मेन्सुरेसन चाहिँ अहिले नजाउँ डिटेलमा, अहिले यहीँ पढौँ है। विमला रावल बोल्न मिल्छ? विमला रावल बहिनी बोल्न मिल्छ? विमला रावल बोल्न मिल्छ? मिल्छ भने यस भन, मिल्दैन भने नो भन है। हेर है, तिमीहरूको कतिजनाको यो फर्स्ट क्लास हो, नभए म क्लासमा म त एकदम बोल्नै लाउँछु है, एकदमै बोल्न लाउँछु है क्लासमा त म। ल है त, विमला बहिनी बोल्न मिलेन है, त्यसो मैले त्यही माने है त। तिमीले 50-60 लेखाएको थियौ कि, त्यही भएर मैले तिमीलाई बोल्न लगाएको थिएँ खासमा। तर ठिकै छ, बोल्न मिल्दैन भने नो वरिज है, बोल्न मिल्दैन भने नो वरिज, केही छैन। ल, सो यहाँ सुन्नुहोस् है, तपाईँहरूले धेरैले एन्सर त दिनुभएको छ। अब ठिक ठिकै यस्तो छ कि यसको किताब अनुसार एन्सर फरक छ है, किताब अनुसार एन्सर फरक छ है। सो मेलमा के भनिन्छ भन्दाखेरि 5देखि 5.5 लिटर्स भनिन्छ है, 5देखि 5.5 लिटर्स भनिन्छ होइन। कतै कतै किताबमा 5देखि 6 लिटर पनि लेखाएको छ है। सो इक्जाममा तिम्रो अप्सन आयो भने 5 लिटर 6 लिटर आउला है। त्यो लाइक यस्तो देला के, 2 देला, 3 देला, 4 देला, 5 देला, अथवा 3 4 5 6 लिटर देला के। 3 4 5 6 खासै दिँदैन है, तिमीले दिने भनेको 2 3 4 5 नै दिने हो, यस्तै दिन्छ है प्रायः। नजिक त खासै धेरै नजिकको चाहिँ दिँदैन है। र फिमेलको केसमा के छ भन्दाखेरि ठ्याक्क तिमी 0.5 घटाइदेऊ न है। 4देखि 4.5 पनि कतै कतै लेखेको छ र कतै कतै 4.5 लिटरदेखि लिएर 5 लिटर पनि लेखेको छ है। तर के बुझ भन्दाखेरि कम हुन्छ है, इन जेनरली के बुझ भन्दाखेरि कम हुन्छ है त। ल, सो अब चाहिँ हामी के जाम भन्दाखेरि ब्लडको डाइसेक्सन गरौँ है अलिकति। हामी अब के गरौँ भन्दाखेरि ब्लडको चिरफार गरौँ है। ल, ब्लड लेखेँ फेरि मैले। ल, मलाई यो भनिदिनुहोस् न, ब्लड भने खासमा हो चाहिँ के? एउटा सेल हो कि टिस्यु हो कि अर्गन हो कि के हो? ब्लड चाहिँ खासमा के चाहिँ हो के? त्यो एउटा अर्गन हो कि टिस्यु हो कि के चाहिँ हो कि ब्लड एउटा? ल, छिटो छिटो अरूले पनि लेख्नुहोस् है, छिटो छिटो लेख्नुहोस् त। मलाई सक्दो तिमीहरूले स्पेसिफिक एन्सर देऊ है, सक्दो स्पेसिफिक एन्सर देऊ है। स्यान्डी बोल्न मिल्छ? स्यान्डी बोल्न मिल्छ?
हजुर सर।
तिमीले एन्सर के दियो नानी?
Connective tissue.
ल, तिमीले कनेक्टिभ टिस्यु दियो होइन, तर मलाई एउटा कुरा भनिदेऊ न, तिम्रो यो जुन बोन छ नि, बोन मतलब हाम्रो हड्डी, यसको काम के हो मेन?
बोनको?
अँ, बोन हड्डी।
बोनको त अब बडीलाई ब्यालेन्स गर्ने अनि मसल्सहरूलाई सपोर्ट दिने।
अनि बोन्सले कनेक्ट गर्छ कि नै त एक ठाउँबाट अर्को ठाउँलाई, अथवा मसलहरूलाई कनेक्ट गर्छ कि नै, हेल्प गर्छ कि नै?
गर्छ। हजुरले भन्न खोज्नु भएको अब मैले के भन्नु पर्यो नि, blood is a fluid connective tissue भन्नु पर्यो।
हो, त्यही भन्न पर्यो कि, सिधा कुरा त्यति हो कि है त। हेर्नुहोस् है, हेर्नुहोस् यहाँ तीन थरीको एन्सर मैले पाएँ है। कसै कसैले टिस्यु मात्र भन्नुभएको रहेछ, यो भनेको एकदमै एभरेज एन्सर भयो, एकदमै एभरेज एन्सर भयो है। त्यसपछि कसै कसैले कनेक्टिभ टिस्यु भन्नुभएको छ, यो भनेको गुड एन्सर भयो है, यो भनेको चाहिँ भेरी गुड एन्सर भयो है, सरी गुड एन्सर भयो है। तर हजुरले पर्फेक्ट एन्सर दिनु छ भने हजुरले लिक्विड कनेक्टिभ टिस्यु लेख्नै पर्यो कि, हजुरले लिक्विड कनेक्टिभ टिस्यु लेख्नै पर्यो कि। हजुरले लिक्विड कनेक्टिभ टिस्यु लेखिदियो भने धेरै नै क्लियर हुन्छ कि, धेरै नै क्लियर हुन्छ कि हजुरको दिमागमा। मलाई अर्को कसैलाई थाहा छ केही? अर्को कुनै लिक्विड कनेक्टिभ टिस्यु थाहा छ? खासै छैन है। ब्लड र लिम्फ भनिन्छ होइन, तर त्यतातिर हामी नजाम। लिक्विड कनेक्टिभ टिस्यु हो, यति चाहिँ याद राखौँ है साथीहरू। तपाईँले भनेको एन्सर राइट हो है, तपाईँले भनेको एन्सर राइट हो, तर बेस्ट एन्सर चाहिँ यसरी लेखिदियो भने हुन्छ। ल, हाम्रो ब्लडको पिएच चाहिँ कति हो भने त्यसो भए, हाम्रो ब्लडको चाहिँ पिएच चाहिँ कति हो त्यसो भए? पिएच भनेको चाहिँ के हो भन्दाखेरि हजुरको ब्लड कतिको एसिडिक अथवा बेसिक हुनुपर्छ। पिएच रेन्ज हुन्छ कि खासमा एउटा। ल हेर्नुहोस् है, पिएच रेन्ज कस्तो छ भन्दाखेरि यस्तो हुन्छ कि 0देखि 14सम्म हुन्छ होइन, तर म 1देखि 14 लेखेँ है। 7 भनेको ठ्याक्क बिचतिर हो कि, न्युट्रल हो यो। र यसको तल भनेको खासमा एसिडिक हुन्छ र यसको माथि भनेको बेसिक हुन्छ। बेसिक भनेको अल्कलाइन, बेसिक भनेको अल्कलाइन, तल भनेको एसिडिक। सर नोट चाहिँ इक्जामको सेकेन्ड पेपरमा लेख्ने गरिदिनु न प्लिज। अरे यार, यो सेकेन्ड पेपर भन्दा पनि यो अब्जेक्टिभ फोकस छ है यो अलिकति आजको क्लास चाहिँ है। तिमीहरूको त्यो क्लास चाहिँ रेगुलर अर्को क्लासमा भइरहेको हुन्छ है त दिपिका बहिनी। सो है त। ल, सो करेक्ट एन्सर यही हो है त, 7.35देखि लिएर 7.45 हुन्छ, 7.35देखि लिएर 7.45 हुन्छ। Very good. ल, अब चाहिँ हामी कहाँ जाउँ भन्दाखेरि ल है, यो बहिनी चाहिँ यो क्वेसन चाहिँ तिम्रो सेकेन्ड पेपरमा पनि आउन सक्छ है, ब्लडको है त। ल है त, छिटो छिटो भनिदिनुहोस् न अब ब्लडको चाहिँ काम चाहिँ के के हो त हाम्रो बडीमा, हाम्रो ब्लडले चाहिँ के के कुरामा हेल्प गर्छ? इन जेनरली ब्लडले चाहिँ के केमा हेल्प गर्छ, लेखेर भन्दा पनि भयो, बोलेर भन्दा पनि भयो है।
जसरी तिमीहरूलाई कम्फर्टेबल हुन्छ त्यसरी भन्न पायौ।
टेम्परेचर मेन्टेन गर्छ sir.
Okay, very good.
अनि ब्लडलाई जमाउने काम गर्छ।
ओके, अर्को।
पर्खिनेमा चाहिँ हेल्प गर्छ अनि हर्मोन ट्रान्सपोर्टेसन गर्छ।
ओके।
वेस्ट रिमुभ गर्छ। अनि हाम्रो शरीरमा हुने के अरे रोगसँग लड्ने क्षमता पनि बढाउँछ।
ओके, अर्को अर्को।
त्यति नै हो अहिले जाने।
ठिक छ, ठिक छ। अरू साथीहरूले हेल्प गर्नु त, अरू साथीहरूले केही थप्न हेल्प गर्नु त।
ग्यासेसहरू ट्रान्सपोर्ट गर्ने काम गर्छ।
ओके, ल यहाँ हेर्नुहोस् है बहिनी, ट्रान्सपोर्टेसनमा सबै कुरा आयो है। ट्रान्सपोर्टेसनमा सबै कुरा आयो। अक्सिजन पुर्याउने कुरा पनि आयो, वेस्ट ल्याउने कुरा पनि आयो है। दुइटै कुरा आयो है, यहाँ दुइटै कुरा आयो है त। सोच्नु सोच्नु सरकार, सोच्नु अर्को पनि। भाइटल अर्गनमा अक्सिजन पुर्याउने काम पनि यसमै आयो है त नानी, ट्रान्सपोर्टेसनमै के। मतलब कुनै पनि कुरा पुर्याइरह नि अथवा ल्याइरहेछ नि, त्यो ट्रान्सपोर्टेसनमा आयो कि। ट्रान्सपोर्टेसन भयो, तिमी आफै पनि सोच न, तिमी बसबाट एक ठाउँबाट अर्को ठाउँमा जान्छौ त चढेर, कि तिमी जान्छौ कि आउँछौ, होइन त? यही दुइटा कुरा त पोसिबल छ त्यहाँ। ल, को बहिनीले एन्सर दिनुभएको थियो टेम्परेचर? त्यो बहिनी बोल्न मिल्छ? बहिनी हजुर बोल्न मिल्छ एकचोटि फेरि?
सर, मिल्छ।
नानी, मलाई यो भन्देऊ न, टेम्परेचर चाहिँ कसरी मेन्टेन गर्छ यसले, कसरी हेल्प गर्छ टेम्परेचर मेन्टेन गर्न?
यसले चाहिँ हाम्रो शरीरमा हुने जुन नर्मली टेम्परेचरलाई चाहिँ मेन्टेन गर्छ सर। कसरी भनौँ अब?
होइन, त्यही त, कसरी चाहिँ गर्छ भन न। तिमीले फर्स्टमा टेम्परेचर भन्यौ नि त, त्यही भएर मैले तिमीलाई सोधेँ।
हजुर।
टेम्परेचर चाहिँ के, किन, कसरी मेन्टेन गर्छ होला, के लाग्छ तिम्रो अनुसार? ल है त, बहिनीलाई मात्र होइन, जसलाई आउँछ।
जस्तै
ल ओके, भन भन।
फिडब्याक मेकानिजम दिएर त्यो हाइपोथेलेमसलाई।
फिडब्याक मेकानिजम दिएर ब्लडले?
मतलब
अँ, भन भन।
के भन्छ, त्यसको टेम्परेचर अब जति हुन्छ त्यसै अकर्डिङ हाइपोथेलेमसलाई इन्डिकेसन दिएर गर्न सक्छौँ।
अरे बहिनी, तिमी धेरै डिपमा गयो। अँ, त्यस्तो त्यस्तो लजिकमा नजाऊ हेर तिमी। फिडब्याक यस्तो छ कि ब्लड, हेर्नुहोस्, यसमा अलिकति डिटेल छ है, त्यही भएर म हजुरलाई भन्दिनँ। यसमा सेट पोइन्टको कुरा पनि आउँछ होइन, धेरै कुरा आउँछ कि त्यो फिडब्याकवालामा, त्यही भएर खासै उतातिर नजाउनुहोस्। इलेक्ट्रोलाइट ब्यालेन्समा हेल्प गर्छ। अह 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 ब्लडले इलेक्ट्रोलाइटमा कसरी हेल्प गर्छ होला मेरो भाइ बहिनी? हेर है, तिम्रो एन्सर चाहिँ तिमीहरूको मिलिरहेछ होइन, होमियोस्ट्यासिस हो कि यो शब्द भन्नुपर्ने खासमा है, तिमीहरूले भन्यौ। ल है त, ल है त, यहाँ हेर्नुहोस् है। अब हेर्नुहोस् है, मलाई थाहा छ है धेरैले बुझेको छैन यो कुरा। ब्लडले टेम्परेचर चाहिँ कसरी मेन्टेन गर्छ भन्दाखेरि धेरैले बुझेको हुँदैन है। र अहिले पनि कसैले क्लासमा बुझेको हुनुहुन्छ भने अहिले भन्दा भयो है मलाई। कसैले पनि बुझ्नु भएको छ भने मलाई भन्दा भयो है, नभए म एक्सप्लेन गरिदिन्छु है। ल, सकुन पनि बोल्न मिल्छ अथवा दीपिका धामी बोल्न मिल्छ?
हजुर सर, मिल्छ।
ल नानी, एकछिन है त, अब म तिमीलाई दुई तिनवटा एकदम बेसिक बेसिक क्वेसन सोध्छु है, त्यो भन्दै जाऊ है त, हुन्छ?
हुन्छ सर।
ल नानी, यो एउटा हेर है, यो त पाइप छ है, एउटा के छ? पाइप छ है सिम्पली।
हजुर सर।
मलाई एउटा कुरा तिमी के भन्दैौ भन्दाखेरि नानी है, तिमीले एउटा भाँडोमा पानी ततायौ है, तिमीले के गर्यौ रे? एउटा भाँडोमा पानी तताउँदैछौ। अब यो पानीलाई तिमीलाई चिसो पार्नु पर्यो भने है, सपोज तिमीले यसमा के गर्यौ रे? पानी ततायौ है। अब यो पानी तिमीले 100 डिग्री सीमा पुर्यायौ है।
हजुर सर।
अब तिमीलाई यो पानीलाई चिसो बनाउनु छ भने तिमीले यसलाई एउटा सानो ग्लासमा हाल्छौ, एउटा सानो ग्लासमा यो पानीलाई हाल्छौ कि एउटा ठुलो भाँडोमा हाल्छौ पानीलाई छिट्टो चिसो हुन?
हजुर सर। हजुर सर। ठुलो भाँडा, ठुलो भाँडामा सर।
हो, पक्का हो?
हजुर सर।
हो, मतलब तिमीले बिग भेसलमा हाल्छौ है त, ठुलोवालामा हाल्छौ है।
हजुर सर।
अब हेर्नुहोस् है, जसरी मैले यो पानीको कुरा एक्सप्लेन गरेँ नि, ब्लडमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, ब्लडमा चाहिँ के हुन्छ भन्दाखेरि ब्लड फ्लो कहाँ हुने हो रे नानी?
हजुर सर।
ब्लड चाहिँ केमा फ्लो भइरहेको हुन्छ?
हार्टमा।
आर्ट्रिज, भेन्स हरूमा प्राय र क्यापिलरिज होइन त?
भेन, क्यापिलरी।
हर्टमा पनि फ्लो चाहिँ हुन्छ होइन, तर मेन भनेको हाम्रो जस्तो वाटर पाइप हुन्छ नि त, त्यसरी नै फ्लो गर्ने भनेको आर्ट्रिज र भेन्सहरूमा हो।
हजुर सर। हजुर। हजुर।
अब यहाँ सुन्नुहोस् है नानी।
हजुर सर।
यो एउटा तिम्रो ब्लड भेसल भयो, यसमा के छ अरे? ब्लड छ है, यसमा ब्लड छ है। अब हेर्नुहोस् है, तपाईँहरू के भयो भन्दाखेरि सगरमाथा चढ्न जानुभयो अथवा तपाईँ यहीँ हुनुहुन्छ होइन, हजुर यहीँ हुनुहुन्छ र एक्कासी चिसो बढ्यो भने, एक्कासी चिसो बढ्यो भने हाम्रो बडीले के गर्न पर्यो? हिट मतलब हिट के बचाउनु पर्यो कि फाल्नु पर्यो भन त्यति? हाम्रो बडीले हिट बचाउनु पर्यो कि फाल्नु पर्यो?
बचाउनु पर्यो सर।
बचाउनु पर्यो होइन त? अब बचाउनु पर्यो भने यो ब्लड भेसलले आफूलाई सानो पार्छ कि ठुलो पार्छ?
हजुर सर। सानो।
सानो किन? किनभने सानोबाट यहाँ हेर न, जस्तो यहाँ पानी हाल्यो भने यहाँ माथिको सर्फेसबाट मात्र कुलिङ हुन्छ कि, यहाँ त के छ, हरेक ठाउँ कन्ट्याक्टमा छ नि त, मजाले यहाँबाट त्यो भ्यापर उड्छ नि त, अनि चिसो हुन्छ नि त।
हजुर सर। हजुर सर।
हो, ब्लड भेसलमा पनि के हुन्छ भन्दाखेरि यहाँ भ्याजो कन्स्ट्रिक्सन भइदिन्छ। अब हेर्नुहोस् है, हामी के भइरहेको थियो भन्दाखेरि एकदमै हामी तातो ठाउँमा थियौँ है, सरी सरी सरी, अब हामी एकदमै चिसो ठाउँमा थियौँ है, र हामी तातो ठाउँमा गयौँ भने, हामी तातो ठाउँमा गयौँ भने अथवा टेम्परेचर सराउन्डिङको एक्कासी धेरै बढ्यो भने अब के गर्न पर्यो? अब के गर्न पर्यो? बचाउन पर्यो हिट कि फाल्न पर्यो?
कम बचाउ। हजुर सर, बचाउनु पर्यो।
किन?
कम गर्नु पर्यो।
ठिक छ, ठिक छ, म भन्छु है। हेर्नुहोस् है, तपाईँ यहाँ के छ, कुल प्लेसमा हुनुहुन्छ है। अब चाहिँ के भयो, हजुर हट प्लेसमा जानुभयो। हट प्लेसमा मतलब के भयो भन्दाखेरि हजुर हट प्लेसमा जानुको मतलब सपोज तपाईँ तराईमा जानुभयो के, अब हजुरको धेरै गर्मी लाग्छ नि त त्यहाँ। सो हाम्रो बडीले हिट के गर्छ, फाल्न खोज्छ कि राख्न खोज्छ अझै?
हजुर सर।
ठिक छ, नै सम्झा, म भन्छु।
हिट त फाल्न फाल्न खोज्छ होला नि, फाल्न खोज्छ होला नि सर, बढी भयो भने।
अँ, भन भन। एक्ज्याक्टली, फाल्न खोज्छ, किनभने यत्तिकै त गर्मी भइरहेछ यार। यदि हाम्रो ब्लडले अझै हिट आफूसँग राख्यो भने त गर्मी धेरै बढ्ला नि होइन, शरीरमा तिम्रो धेरै गर्मी होला।
हजुर सर। हजुर सर।
हो, सो यो केसमा यो के गर्छ, ठुलो ब्लड भेसल बनाइदिन्छ, मजाले लस होस् न भनेर।
हजुर सर।
अनि यत्रो ठाउँमा मजाले ब्लड लस हुन्छ र हाम्रो टेम्परेचर पनि के हुन्छ, यहाँ त यति ठाउँबाट मात्र उडिराख नि त, यहाँ यहाँ यहाँबाट पुरै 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 पुरैबाट उड्न खोज्छ कि।
मेन्टेन हुन्छ। हजुर सर। ए।
सो भ्याजो कन्स्ट्रिक्सन र यसको अपोजिट के हुन्छ? भ्याजो कन्स्ट्रिक्सनको अपोजिट के हुन्छ? भ्याजो डाइलेसन है, भ्याजो डाइलेसन है। हेर्नुहोस् है, कन्स्ट्रिक्टर भनेको, कन्स्ट्रिक्सन भनेको सानो पार्नु हो कि ठ्याक्कै। कन्स्ट्रिक्सन भनेको कुनै पनि कुरालाई कन्स्ट्रिक्ट गर्नु भनेको ठ्याक्कै त्यसलाई दबाएर राख्ने भने जस्तै हो कि। र डाइलेट भनेको फैलाएर राख्ने, डाइलेटर भनेको फैलाइने, ठुलो पार्ने कि, ठ्याक्कै यो सानो कुरालाई ठुलो पारिदिने के। ठिक छ? अरे यो बुझ्या छ अब?
Yes sir. Yes sir, thank you sir, बुझ्यो सर।
ल, सो अब यदि तिमीहरूले मलाई कसैले एन्सर एक्सप्लेन गर्दाखेरि सर भ्याजो कन्स्ट्रिक्सन र भ्याजो डाइलेसन भनेको भए म चुपचाप हुन्थेँ कि, सिधै म सिधै चुपचाप हुन्थेँ। ल यसलाई आउँछ है, यसलाई चाहिँ थाहा छ है, मैले बुझ्थेँ कि। हो, सो यो शब्द भन है त, नेक्स्ट टाइमदेखि यो शब्द चाहिँ भन है। ल, अब अरू फङ्सन डिस्कस सबैले बुझ्या होला है? ए बुझ्या छ नि भाइ बहिनी, छिटो भनिदेऊ त, बुझ्या छ नि? अगाडि बढ्दा हुन्छ है? छिटो भनिदेऊ त, बुझ्या छ है? अगाडि बढ्दा हुन्छ है? छिटो भन्नुहोस् त। अरूहरूले पनि भन्नुहोस् है, अरूहरूले पनि भन्नुहोस् है, कतिको बुझ्नु भएको, छिटो छिटो भनिदिनु है, अगाडि बढ्दा हुन्छ है। छिट्टै मैले म्यासेज हेर्दैछु है त। ल, दिपिकाले ओके सर भनेको छ, ठिक छ, ठिक छ है त। अरूले पनि भनिदिनु त, अरूहरूले पनि भन्नु त, अगाडि बढ्दा हुन्छ है। बुझ्नै के हो, ल म भनिदिन्छु है फेरि। ल हेर्नुहोस् है, हजुर एउटा नर्मल कुनै पनि ठाउँमा हुनुहुन्थ्यो। अब हजुर यदि चिसो ठाउँमा जानुभयो भने, हजुर कुनै पनि चिसो ठाउँमा जानुभयो भने हजुरको शरीरले के गर्छ भन्दाखेरि आफूमा हिट कन्ज्युम गर्न खोज्छ, हिटलाई बचाएर राख्न खोज्छ के, त्यही भएर त्यो सानो भइदिन्छ के। र हजुरको बडीलाई यदि हजुर सपोज कुनै पनि रिजनबाट यदि गर्मी ठाउँमा जानुभयो भने त्यहाँ त पहिलेदेखि गर्मी छ, हजुरको शरीरले पनि ब्लड फाल्न खोज्छ नि त, त्यो गर्मी त फाल्न खोज्छ नि त, त्यही भएर ठुलो भइदिन्छ के। हजुरले अलिकति ध्यान दिएर रेकर्डिङ भिडियो पनि पाइहाल्नुहुन्छ, नभए यो पानी तताए, सानो ग्लास ठुलो ग्लासवाला कुरा बुझ्नुहोस्, ट्याक्क बुझिन्छ है, ट्याक्कै बुझिन्छ है त। सो सिम्पल कुरा के छ भन्दाखेरि तपाईँले लस गर्नु पर्यो भने ठुलोमा राखिदिनु पर्यो, ठुलो हुन्छ, र बचाउनु पर्यो भने सानो हुन पर्यो। ल है त, खत्रै बुझाइदिनु भयो सर, ल ठिक छ, ठिक छ है त। ल सब अब चाहिँ अगाडि बढौँ है त, अगाडि बढौँ है, छिटो छिटो भनिदिनुहोस्, अरूले पनि मेसेज गरिदिनुहोस् त, अगाडि बढौँ है, अगाडि बढौँ है, छिटो छिटो भनिदिनुहोस् त। ल ल ल, ओके, हस्, आयो त, ल ठिक छ है त। अब सुन्नुहोस् है, हेर्नुहोस्, अब चाहिँ हामी विशेष ब्लडको चिरफार गर्नेवाला छौँ है। ब्लडलाई हामीले दुई भागमा बाँड्न मिल्छ है, ब्लडलाई हामीले दुई भागमा बाँड्न मिल्छ है। एउटा के भन्दाखेरि, एउटा चाहिँ के भन्दाखेरि प्लाज्मा। ब्लडलाई हामीले ठ्याक्क दुईटा भागमा बाँड्न मिल्छ। हाम्रो ब्लड दुईटा कुराले मिलेर बनेको हुन्छ कि खासमा, अनि त्यही दुईटा टुक्रा, त्यसलाई टुक्रायो भने दुईटा कुरामा बाँड्न मिल्छ कि, एउटा त प्लाज्मा, अर्को त ब्लडबाट सम्झिहाल्नुहोस् न, ब्लड सेल्स है, ब्लड सेल्स है त। हेर्नुहोस्, यहाँबाट छ्याप छ्याप्ती सोध्ने क्वेसन के हो भन्दाखेरि, जस्तै मैले 100 ml of blood लिएँ भने, मैले 100 ml of blood लिएँ भने त्यसमा प्लाज्मा कति हुन्छ, त्यसमा हाम्रो ब्लड सेल कति हुन्छ? 100%को 55% के हुन्छ भन्दाखेरि, 100%को 55% के हुन्छ भन्दाखेरि प्लाज्मा हुन्छ। र ब्लड सेल्स कति हुन्छ भन्दाखेरि 45%। ब्लड सेल्स कति हुन्छ भन्दाखेरि 45%। किनभने 100% टोटलमा हुन्छ, 100% यो टोटलमा हुन्छ, 100लाई दुई भागमा बाँड्यो भने ट्याक्कै 55 र 45 है त। त्यो हेर्नुहोस् है, यो प्लाज्मा त सजिलो छ के, प्लाज्माको काम सक्यो है, यो प्लाज्माको काम त सक्यो है। रमाइलो कुरा कहाँ छ भन्दाखेरि ब्लड सेल्समा छ। रमाइलो कुरा कहाँ छ भन्दाखेरि ब्लड सेल्समा छ। अब यो ब्लड सेल्सलाई फेरि हामीले तिनटामा टुक्र्याउन मिल्छ, फेरि हामीले तिनटामा टुक्र्याउन मिल्छ। त्यो तिनटाको नाम चाहिँ के के हो भन्दाखेरि आरबिसी मतलब रेड ब्लड सेल, अर्को डब्लुबिसी मतलब व्हाइट ब्लड सेल, तेस्रो के हो भनिदिनु न मलाई छिटो। तेस्रो चाहिँ के हो त्यसो भए छिटो भनिदिनुहोस् न, तेस्रो चाहिँ के हो त्यस?
प्लेलेटस।
ल गुडै त, के भन्यो नानी तिमीले फेरि भन त।
प्लेलेट।
प्लेटलेट्स है, प्लेटलेट्स है त, प्लेटलेट्स भनिन्छ। तर भाइ बहिनी हो, लाइफ भनेको सजिलो छैन के। के गर्छ भन्दाखेरि इक्जाममा कहिले पनि यो नाम दिँदैन कि, प्राय अर्कोवाला नाम दिन्छ कि, अर्कोवाला नाम दिँदा हुन्छ कि। मलाई यो भनिदिनुहोस् न, आरबिसीको अर्को नाम के हो त्यसो भए? हाम्रो डब्लुबिसीको अर्को नाम के हो त्यसो भए? प्लेटलेट्सको अर्को नाम के हो त्यसो भए?
आरबिसीको इरेथ्रोसाइट, डब्लुबिसीको ल्युकोसाइट, प्लेटलेट्सको थ्रोम्बोसाइट।
ल गुड है त नानी, गुड है त नानी। अरूले पनि बोल्नु है, अरूले पनि बोल्दा हुन्छ है, नभए च्याटमा लेख्दा पनि भयो है। ल आरबिसीको बहिनीले भने जस्तै के नाम हो भन्दाखेरि इराइथ्रोसाइट। डब्लुबिसीको नाम के हो भन्दाखेरि ल्युकोसाइट। र प्लेटलेट्सको नाम के हो भन्दाखेरि, प्लेटलेट्सको नाम के हो भन्दाखेरि थ्रोम्बोसाइट, थ्रोम्बोसाइट। हेर्नुहोस् है, आरबिसीको नाम के हो भन्दाखेरि इरिथ्रोसाइट, डब्लुबिसीको नाम के हो भन्दाखेरि ल्युकोसाइट र प्लेटलेट्सको नाम के हो भन्दाखेरि थ्रोम्बोसाइट। यहाँसम्म केही आपत्ति विपत्ति छैन जस्तो मलाई लाग्छ। अब यहाँ सुन्नुहोस् है, यहाँसम्म पनि ठिकै छ है, तर लाइफ अझै कम्प्लिकेटेड कसरी हुन्छ भन्दाखेरि जुन यो हाम्रो डब्लुबिसी छ नि, जुन यो हाम्रो डब्लुबिसी छ नि, हामीले फेरि यसलाई टुक्र्याउन मिल्छ के, हामीले यसलाई फेरि टुक्र्याउन मिल्छ के। मलाई भनिदिनुहोस् न, डब्लुबिसीलाई के केमा बाँड्छौँ रे हामी? डब्लुबिसी अथवा व्हाइट ब्लड सेललाई हामीले दुईटा के केमा कुरामा बाँड्छौँ छिटो भनिदिनुहोस् त, जसलाई आउँछ भने पनि भयो है, लेखे नि भयो।
ग्रानुलोसाइट, एग्रानुलोसाइट के छ?
नानी ग्रानुलोसाइटको मतलब के हो खासमा?
ग्रानुलोसाइट भनेको चाहिँ त्यो इसिनोफिल, बेसोफिल।
ना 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 ना, नाम चाहिँदैन है मलाई नानी, नाम चाहिँदैन, मतलब के हो? नाम त तिमीले भन्छौ म ढुक्कै थिएँ, मतलब भन्देऊ न मलाई एकचोटि, के रहेछ मतलब?
के को सर, ग्रानुलोसाइट कि एग्रानुलोसाइट भन्नुभएको हजुरले?
ओहो, त्यही त, ग्रानुलोसाइटको मतलब चाहिँ के हो?
ग्रानुलोसाइटको मतलब भनेको चाहिँ ब्याक्टेरिया इन्फेक्सन के एलर्जी के के को।
ल ल, भयो है त नानी, मैले बुझेँ है त। ल, यहाँ हेर्नुहोस् है, त्यो चाहिँ अलि होइन है। यहाँ हेर्नुहोस् है, हामीले डब्लुबिसीलाई दुई भागमा बाँड्न मिल्छ। एउटा त के हो भन्दाखेरि ग्रानुलोसाइट, अर्को के हो भन्दाखेरि अग्रानुलोसाइट्स। अग्रानुलोसाइट्स। अब ध्यानले सुन्नुहोस् है, के को बेसिसमा बाँडेको हो भन्दाखेरि ग्रान्युल्सको बेसिसमा। के ग्रान्युल्सको बेसिसमा बाँडेको छ कि यो। हेर्नुहोस् न, ग्रानुलोसाइट्स मतलब जसमा ग्रान्युल्स प्रेजेन्ट हुन्छ र अग्रानुलोसाइट्स, हेर्नुहोस् न ठ्याक्कै नाम अग्रानुलोसाइट्स, एबाट के बुझिन्छ भन्दाखेरि एब्सेन्ट है। एबाट के बुझिन्छ भन्दाखेरि एब्सेन्ट। अब हजुरले भन्नुहुन्छ होला, सर हजुरले ग्रानुल्स ग्रानुल्स त भन्दै हुनुहुन्छ, तर यो ग्रानुल्स भने हो चाहिँ के खासमा? अरे यार, यो ग्रानुल्स भनेको के हो भन्दाखेरि यो दुई प्रकारको डब्लुबिसी सेल हुन्छ कि, दुई प्रकारको डब्लुबिसी सेल हुन्छ होइन। हाम्रो सेलभित्र के पाइन्छ अरे? साइटोप्लाजम पाइन्छ नि त। हाम्रो सेलभित्र त साइटोप्लाजम पाइन्छ नि त। यदि त्यसमा यस्तो दाना दाना दानावाला कुराहरू छ भने यसलाई ग्रान्युल्स भनिन्छ कि खासमा। यसलाई के भनिन्छ भन्दाखेरि ग्रान्युल्स भनिन्छ। ग्रानुलोसाइटमा के ग्रानुलोसाइटको साइटोप्लाजममा यस्तो दाना दानावाला कुराहरू प्रेजेन्ट हुन्छ कि, तर हाम्रो अग्रानुलोसाइटमा त्यस्तो दाना दाना केही नै प्रेजेन्ट हुँदैन कि, त्यस्तो दाना दाना केही नै प्रेजेन्ट हुँदैन, बस साइटोप्लाजम प्रेजेन्ट हुन्छ है त। सो ग्रानुल्स बनाए के हो भन्दाखेरि यस्तो दाना दाना जस्तो हुन्छ कि। म तिमीलाई एकछिनमा फोटो देखाउँछु है, र त्यसपछि म कुराकानी गर्छु है त त्यसको। ल, सो ग्रानुलोसाइटमा जुन तिनवटा पर्छ नि, ग्रानुलोसाइटमा जुन तिनवटा पर्छ नि, त्यसको नाम के के हो भन्दाखेरि तिमीले हाम्रो नेपाल एजुकेसन बोर्ड है, एनइबी सुन्यो होला नि, एनइबी +2 एनइबी सुन्यो होला नि तिमीहरूले, एकदमै फेमस है यो त। +2 एनइबी बहुत धेरै मान्छेले सुने सुने हुन्छ है। सो एन, ई र बी। एनबाट के बुझ भन्दाखेरि न्युट्रोफिल्स, एनबाट के बुझ भन्दाखेरि न्युट्रोफिल्स, ईबाट के बुझ भन्दाखेरि इओसिनोफिल्स, र हाम्रो बीबाट के बुझ भन्दाखेरि बेजोफिल्स। र अग्रानुलोसाइटमा दुईटा कुरा बढ्छ है, त्यो दुईटा कुरा के के हो भन्दाखेरि मोनोसाइट्स र अर्को हाम्रो लिम्फोसाइट्स। एउटा के भन्दाखेरि पहिला त मोनोसाइट्स, अर्को भनेको लिम्फोसाइट्स। अब हजुरले ध्यान दिएर हेर्नुभयो भने, हजुरले ध्यान दिएर हेर्नुभयो भने जति पनि ग्रानुलोसाइट छ नि, जति पनि ग्रानुलोसाइट छ नि, यसको नामको अन्त्यमा के आइरहेछ भन्दाखेरि फिल्स आइरहेछ कि, फिल्स फिल्स फिल्स। सो इक्जाममा तिमीलाई अप्सन आयो है, इक्जाममा तिमीलाई अप्सन आयो which of the following is a granulocyte अथवा which of the following is not a granulocyte। बस तिम्रो दिमागमा तिमीलाई एउटा पनि नाम याद छ भने, तिमीलाई न्युट्रोफिल्स मात्र पनि याद छ भने तिम्रो काम भयो के बस। किनभने तिनटैको अन्त्यमा के आइरहेछ? फिल्स फिल्स फिल्स। र अर्कोवाला हेर न, अर्कोवाला हेर न, यसको नामको अन्त्यमा के आइरहेछ? साइट्स साइट्स, ठ्याक्कै साइट्स आइरहेछ कि। अब तिमीले भन्ला ऊ पनि त आइरहेछ सर, अरे ऊ साइट्स त नभनौँ न है, साइट्स मात्र भनौँ न, सजिलो हुन्छ कि है त। सो तिमीलाई एउटा मात्रको पनि नाम थाहा छ भने तिम्रो काम चाहिँ हुन्छ है, तिम्रो काम चाहिँ हुन्छ है। सो अब यहाँ हेर्नुहोस् है, अब चाहिँ यहाँ हेर्नुहोस् है, हजुरले एउटा अर्को कुरा पनि के चाहिँ जान्नुपर्छ भन्दाखेरि ग्रानुलोसाइट्स, एकछिन है त, ग्रानुलोसाइट्समा तिनवटा के के पर्छ सबजना लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस् त, भेरी इम्पोर्टेन्ट छ है। ग्रानुलोसाइट्समा के के पर्छ अरे? हजुरले फुल फर्म नलेखे पनि सर्ट फर्म लेख्नुहोस् है, हजुरले फुल फर्म नलेखे पनि सर्ट फर्म चाहिँ कमसेकम लेख्नुहोस् है। छिटो भन्नुहोस् त मलाई, ग्रानुलोसाइटमा के के पर्छ अरे, छिटो भन्नुहोस् त सबैले है, सबैले प्लिज है। म एउटा बवाल कुरा पढाउन जाँदैछु कि अब, त्यही भएर म एउटा खतरा कुरा लेख्न जाँदैछु कि अब, त्यही भएर है, छिटो छिटो छिटो। कञ्चन बहिनी रङ भयो है तिम्रो, कञ्चन बहिनी रङ भयो है, एकचोटि फेरि हेर, फेरि हेर कञ्चन बहिनी तिम्रो रङ भयो है। हेर है, तिमीहरू कतिको बुझ्या छौ छैन होइन, मैले तिनवटा कुरा लेखेँ, न्युट्रोफिल्स, अर्को इओसिनोफिल्स, त्यसपछि बेजोफिल्स, त्यसपछि बेजोफिल्स।
अब सुन्नुहोस् है, यहाँबाट हजुरले यो एनइबी वाला कुरा मात्र याद राखिदिनु भयो भने यहाँबाट तपाईँको चार पाँचवटा क्वेसन सल्भ हुन्छ कि। हजुरको यहाँबाट चार पाँचवटा क्वेसन सल्भ हुन्छ। कसरी सल्भ हुन्छ म भन्छु है। अब क्वेसन के आउँछ भन्दाखेरि which of the WBC is highest in number, मतलब सबैभन्दा नम्बरमा कसको धेरै छ। खासमा क्वेसन यसरी आउँछ है, most abundant WBC, के भन्छ यार त्यसलाई, most abundant white blood cell in our blood is भनेर आउँछ है। र अप्सन ठ्याक्क के हुन्छ भन्दाखेरि एन हुन्छ, एउटा ई हुन्छ, अर्को बी हुन्छ, अर्को के हुन्छ भन्दाखेरि डीमा एउटा मोनोसाइट्स हालिदिन्छ कि, एउटा मोनोसाइट्स हालिदिन्छ कि। ल, यो एनइबी याद गर्नुभयो नि हजुरले, सर्लक्कै याद गर्नुभयो नि। सो एनइबी को एन भनेको न्युट्रोफिल्स नर्मली सबैभन्दा धेरै हुन्छ, मोस्ट एबुन्डेन्ट है। एबुन्डेन्ट भनेको, मोस्ट एबुन्डेन्ट भनेको न्युमरस के, नम्बर वाइज भन्न खोज्या हो है त, नम्बर वाइज भन्न खोज्या हो है त। अब हेर्नुहोस् है, हजुरले एनइबी को लास्टमा के आयो रे? एनइबी को लास्टमा के आयो रे? बी आयो नि त, मतलब बेजोफिल्स आयो नि त। सबैभन्दा कम नम्बर यसकै हुन्छ, लिस्ट है, लिस्ट एबुन्डेन्ट है, very less in number, very less छोडिदिउँ है, लेस मतलब लिस्ट के सबैभन्दा कम को छ भन्दाखेरि हेर्नुहोस् है ठ्याक्कै, हेर्नुहोस् त ध्यान दिएर, हजुरले यो ग्रानुलोसाइट्सको एनइबी याद गरिदिनु भयो भने सुरुको फर्स्टको एनवालाले के हुन्छ भन्दाखेरि मोस्ट एबुन्डेन्ट बुझायो र लास्टको बीवालाले के बुझायो भन्दाखेरि लिस्ट एबुन्डेन्ट, सबैभन्दा कम भनेर बुझायो। अरे बुझाएको छ जनता यतिसम्म? साथीहरू छिट्टो भन्नुहोस् त, बुझाएको छ यहाँसम्म?
यस सर, बुझिरहेको छु सर।
ल, अरूले पनि भन्नुहोस् त, अरूले पनि लेख्नुहोस् त, यहाँसम्म बुझ्यो कि नै छिट्टो है, यो कुरा बुझ्यो कि नै? एनइबी किन याद गर्नुपर्छ भन्दाखेरि कुरा बुझ्यो कि नै? एकदम सर, पवित्र अहिले आउनुभएको रहेछ, ओके, यस सर, यस सर, ल ठिक छ। यहाँ सुन्नुहोस् है, अब योभन्दा पनि खतरा इम्पोर्टेन्ट कुरा है, योभन्दा पनि खतरा इम्पोर्टेन्ट कुरा है, क्वेसन के दिन्छ भन्दाखेरि, क्वेसन के दिन्छ भन्दाखेरि ब्याक्टेरियाले हजुरको बडीमा अट्याक गर्यो भने ब्याक्टेरियल इन्फेक्सनमा कुन डब्लुबिसी बढेको हुन्छ, ब्याक्टेरियल इन्फेक्सनमा कुन डब्लुबिसी इन्क्रिज भएको हुन्छ भनेर क्वेसन आउँछ कि। छिट्टो है त, छिट्टो है त, ब्याक्टेरियल इन्फेक्सनमा कुन चाहिँ धेरै हुन्छ? अब यही क्वेसनलाई घुमाएर के दिन सक्छ भन्दाखेरि प्यारासाइटिक इन्फेक्सनमा कुन धेरै हुन्छ। यसमै अर्को क्वेसन के दिन मिल्छ भन्दाखेरि एलर्जीवालामा, एलर्जिक इन्फेक्सनमा कुन धेरै हुन्छ भनेर दिन मिल्छ कि। सो यस्तो डिफ्रेन्ट टाइप अफ क्वेसन दिन मिल्छ यहाँबाट, यस्तो डिफ्रेन्ट टाइप अफ क्वेसन दिन मिल्छ कि यहाँबाट। हिजो र अस्तिको क्लास जो जसले मेरो लिएको छ नि त्यसले बिगाड्यो भने त पाप लाग्छ कि तिनीहरूलाई, यस्तो मजाले पढाएको थिएँ मैले। आह, स्यान्डी बेजोफिल छैन है, बेजोफिल छैन है। ल ल है त, अरूले प्रायःले मिलाउनु भएको है, प्रायःले चाहिँ मिलाउनु भएको छ है, गुड है। सो यहाँ सुन्नुहोस् है, हजुरको सबैभन्दा कमनली लाग्ने रोग भनेको कुन हुन्छ? ब्याक्टेरियल हुन्छ है। हजुरले के बुझ्नुहोस् भन्दाखेरि सबैभन्दा प्राय बढी रोग लाग्ने भनेको ब्याक्टेरियाले गर्दा हो नि त, होइन र? ब्याक्टेरियाले गर्दाखेरि हो नि त, होइन र? हो। सो जुन मोस्ट एबुन्डेन्ट छ नि त्यो धेरै बढेको हुन्छ क्या, सिम्पली याद गर्न पर्दाखेरि। लजिक होइन, म्याजिक हो है यो, मतलब याद गराउन खोज्दैछु है त म। सो न्युट्रोफिल्स ब्याक्टेरियल इन्फेक्सनमा बढेको हुन्छ, न्युट्रोफिल्स ब्याक्टेरियल इन्फेक्सनमा बढेको हुन्छ। र ध्यानले सुन्नुहोस् है, र ध्यानले सुन्नुहोस् है, इओसिनोफिल्स के हुन्छ भन्दाखेरि प्यारासाइटिक इन्फेक्सनहरूमा बढी हुन्छ है, प्यारासाइटिक इन्फेक्सनमा बढी हुन्छ है। प्यारासाइटिक इन्फेक्सन भन्नाले के बुझिन्छ भन्दाखेरि प्यारासाइट्सहरूले गराउने इन्फेक्सनहरू, जस्तै स्क्यारिस लुम्ब्रिकोइड्स भनिदेऊ, एन्साइक्लोस्टोमा ड्युडेनाले भनिदेऊ।
यस्तो यस्तोमा के हुन्छ भन्दाखेरि प्यारासाइट्सहरूले टिनिया सोलियम भनिदेऊ। यस्तो यस्तोमा के हुन्छ भन्दाखेरि यो बढेको हुन्छ। र एलर्जीमा पनि इओसिनोफिल्स नै हो है बढी हुने, इओसिनोफिल्स नै हो है बढी हुने। हेर है, तिमीले बेजोफिल्सको बारेमा एउटा कुरा मात्र जान्नुपर्छ है। तिम्रो बेजोफिल्सको बारेमा एउटा मात्र कुरा जाने पुग्छ है। त्यो के हो भन्दाखेरि सबैभन्दा कम हुन्छ यसको नम्बर, सबैभन्दा यसको नम्बर कम हुन्छ। यति बुझ्यो भने तिम्रो काम चाहिँ सकिन्छ है, इन जेनरल भन्नु पर्दाखेरि। सो हेर्नुहोस् है, हजुरको इक्जाममा यदि के क्वेसन आयो भन्दाखेरि ब्याक्टेरियल इन्फेक्सनमा कुन धेरै हुन्छ भनेर आयो भने न्युट्रोफिल्स, प्यारासाइटिकमा आयो भने इओसिनोफिल्स, अथवा एलर्जीमा आयो भने इओसिनोफिल्स। सक्यो है त। यति भनेपछि तिम्रो मोटामोटी यसको कुरा चाहिँ सक्यो, मोटामोटी तिम्रो कुरा यसमा सक्यो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, हामीले यसको कुरा त सकायौँ है, हामीले यसको कुरा त सकायौँ, तर हामीले के चाहिँ गरेन भन्दाखेरि हेर्नुहोस् न, हामीले त डब्लुबिसीको कुरा मात्र गऱ्यौँ नि त डिटेलमा, हामीले त डब्लुबिसीको कुरा मात्र गऱ्यौँ नि त। सो ब्लडमा के हुन्छ भन्दाखेरि, ब्लडमा चाहिँ के हुन्छ भन्दाखेरि अघि हामीले कुरा गरे अनुसार प्लाज्मा, अर्को ब्लड सेल्स। सो ब्लड सेल्सको पनि तिनवटा थियो नि त, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स थियो होइन त। सो अब मलाई के चाहिँ भनिदिनु पर्यो हजुरहरूले भन्दाखेरि यो प्लाज्माको काम के हो त्यसो भए? प्लाज्मा त झन् 55% होइन, सबैभन्दा धेरै हुने भनेकै यो प्लाज्मा रहेछ, सबैभन्दा धेरै नै यो प्लाज्मा रहेछ। यो प्लाज्मामा खासमा के पाइने होला? यो प्लाज्मा चाहिँ किन धेरै होला? ल छिटो छिटो लेखिदिउँ त। यो प्लाज्माको पनि केही न केही काम त होला नि होइन, केही न केही काम त होला नि, नभए त हाम्रो ब्लडको 55% है, आधीभन्दा पनि धेरै भाग त यसले अगोट्या छ नि त। सो किन चाहिँ होला? मैले खोजेको एन्सर आएन है अझैसम्म, मैले खोजेको एन्सरहरू आएन है अहिलेसम्म।
सर, हजुरले के भन्नुभयो?
त्यही त, प्लाज्मामा चाहिँ मेन चाहिँ के के पाइन्छ कि प्लाज्मामा? मलाई पर्सेन्टेज चाहिँदैन है, मलाई पर्सेन्टेज चाहिँदैन है, त्यो चाहियो कि मलाई प्लाज्मामा के के पाइन्छ है। मेन कुरा आएन कि, मेन कुरा चाहिँ आएन कि तिमीहरूबाट। मैले त्यसको लागि वेट गर्दैछु कि मेन कुरा आएन है। तिमीले थोरै दिमाग लगायो भने सक्छौ कि, थोरै दिमाग लगायो भने सक्छौ कि।
त्यसमा
माथि त मेसेजहरू आएको छ नि त, हेरौँ है, देख्छु के गर्दैछ। सर, बेजोफिल्स केमा बढ्छ? बेजोफिल्सको खासै टेन्सन तिमी नलेऊ होइन नि, बेजोफिल्सको खासै टेन्सन तिमी नलेऊ, तर जान्नै पर्यो भने क्रोनिक इन्फ्लामेसनहरूमा होइन, क्रोनिक इन्फ्लामेसनहरूमा बढेको हुन्छ। र प्यारासाइटमा पनि, प्यारासाइट पनि तिम्रो बडीमा लङ टाइमसम्म बस्यो भने बढ्न सक्छ होइन। तर बहिनी यसको एन्सर यो होइन कि तिमी प्यारासाइटिक इन्फेक्सनमा इओसिनोफिल्स बढेको भन्छौ कि, होइन होइन, त्यो चाहिँ होइन है। सो तिम्रो आइजिई एन्टिबडिज प्यारासाइटिक इन्फेक्सनमा मेन बढेको हुने हो। इओसिनोफिल्स पनि प्यारासाइटिक इन्फेक्सनमा बढेको हुन्छ है। धेरै लङ टाइमसम्म बस्यो, त्यसले इन्फ्लामेसन गरायो भने क्रोनिक इन्फ्लामेसनमा मात्र हो है त बेजोफिल्स बढ्ने नानी कविता। सो प्रायः तिमी के बुझ भन्दाखेरि त्यसको चाहिँ आउँदैन हो र बेजोनोफिल्स होइन र एलर्जीको होइन नानी, इओसिनोफिल्स देऊ है त एन्सर इक्जाममा, इओसिनोफिल्स देऊ है त इक्जाममा। आहा आहा, एल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजन यो खोज्नु भएको हो अझ हो र हजुरले होइन नि यार, हेत्तेरिका। ल यहाँ सुन, गुड है, तिमीहरूले धेरै राम्रो एन्सर दियो है। यति इम्युनिटी लेख्दैछ यार कञ्चन तामाङ। अरे यार कञ्चन बहिनी, डब्लुबिसीको काम होइन इम्युनिटी, डब्लुबिसीको काम होइन त इम्युनिटी। कहाँबाट इम्युनिटी प्लाज्मालाई दिइरहेछ यार? हेर है, यही फरक छ है, बुझ्नु र घोक्नुमा है यही फरक छ है, ध्यान देऊ है कञ्चन बहिनी। तिम्रो नाम सिधै मैले लिएँ किन भन्दाखेरि यहाँ हेर न, डब्लुबिसी ब्लड सेल्समा आइराख नि त, प्लाज्मामा त आउँदैन होला नि त होइन। ल बल्ल आयो है, लभ थापाले चाहिँ भन्यो है। ल हेर्नुहोस् है, पानी है, पानी बुझ्नुहोस् पहिला त, वाटर भन्नुभयो, भेरी गुड है। मेजर पोर्सन त वाटरले नै लिने हो, तर योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि इलेक्ट्रोलाइट्स के, इलेक्ट्रोलाइट्स। हजुरले याद गर्नु न, डाइरियामा हजुर ओआरएस खाने वान अफ the main कारण के हो भन्दाखेरि वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स के, वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स के। हजुर के कुरा बुझ्नुहोस् भन्दाखेरि जब हजुरको वाटरको कुरा आउँछ नि, त्यहाँ 99% चान्स छ कि त्यहाँ आयन्सको कुरा पनि आउँछ कि, त्यहाँ आयन्सको कुरा आउँछ, इलेक्ट्रोलाइट भनौँ अथवा आयन्स भनौँ है, यसलाई कुरा आउँछ आउँछ कि। र यो इलेक्ट्रोलाइटमा के के पर्छ अरे? यो इलेक्ट्रोलाइटमा के के पर्छ होला? छिटो छिटो भनिदिनुहोस् त मलाई। यो इलेक्ट्रोलाइट्समा के के पर्छ होला? इलेक्ट्रोलाइट भनौँ अथवा हामी आयन्स भनौँ न है, यसमा चाहिँ के के पर्छ होला? इलेक्ट्रोलाइट्स है, इलेक्ट्रोलाइट्स बहिनी, इलेक्ट्रोलाइट्स। पानी त मैले माथि लेखिसकेको थिएँ यार। ल है त, प्रोटिन हुँदैन है, प्रोटिन हुँदैन। इलेक्ट्रोलाइट्स भने छुट्टै कुरा हो है। इलेक्ट्रोलाइट्स भनेको आयन्सहरू के, आयन्सहरू सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम, यस्ता कुराहरू हुन् है, यस्ता कुराहरू हुन् है। र तिमीहरूले भनेको एन्सर एकदमै ठिक छ। यसमा प्रोटिन्स पनि हुन्छ है, प्रोटिन्स पनि हुन्छ है। र प्रोटिन्समा पनि भन्न पर्यो भने तिमीहरूले एन्सर लेखेको थियौ, that is albumin, globulin, very good है। तर एउटा कुरा तिमीहरू के बुझ भन्दाखेरि तिमीले वाटर लेख्न साथ इलेक्ट्रोलाइट्स पनि लेख्देऊ के, तिमीले वाटर लेख्न साथ इलेक्ट्रोलाइट्स पनि लेखिदेऊ के, किनभने इलेक्ट्रोलाइट्स लेखेन भने केही न केही एकदम ठुलो कुरा मिसिङ भइरहेको हुन्छ कि, त्यही भएर है। ल अब यहाँ आउँ है, अब चाहिँ हामी यहाँ आउँ है। अब प्लाज्माको काम के भयो भन्दाखेरि वाटर भयो, इलेक्ट्रोलाइट भयो, प्रोटिन्स भयो होइन त। सो यसको के के इम्पोर्टेन्स हो अब तिमीहरूले आफै पनि बुझ्न सक्छौ। अब यहाँ हेर्नुहोस् है, हाम्रो रेड ब्लड सेलको मेन काम के हो रे? त्यसो भए रेड ब्लड सेलको मेन काम के हो छिटो भनिदिनुहोस् त मलाई। हाम्रो रेड ब्लड सेलको काम के हो छिटो भनिदिनुहोस् न मलाई। अस्मिता होइन है, प्रोटिन्स नलेख है नानी, आयन्समा प्रोटिन्स नलेख है त, आयन्समा प्रोटिन नलेखे हुन्छ नानी। ल छिट्टो है त, हाम्रो आरबिसी, हाम्रो रेड ब्लड सेलको काम चाहिँ के हो त्यसो भए? हेर्नुहोस् है, यो रेड ब्लड सेल रेड हुने कारण के हो भन्दाखेरि हिमोग्लोबिन है, हिमोग्लोबिन है। अब यो हिमोग्लोबिनको फङ्सन सोधे पनि मोटामोटी यही नै हो है, मोटामोटी त्यही नै हुन्छ है। स्यान्डीले अक्सिजन ट्रान्सपोर्ट लेख्यो, 50% राइट है, 50% मात्र राइट है। जो जसले अक्सिजन ट्रान्सपोर्ट लेख्दैछ 50% मात्र है राइट। कसम फिजिकल पढाइरहेको भए त म यस्तो हानिदिन्थेँ तिमीहरूलाई, हानिदिन्थेँ मतलब गाली गर्थेँ कि अक्सिजन मात्र लेख्ने हो त। छिटो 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 हेर है, तिमीहरू कसरी सोच भन्दाखेरि तिम्रो दुईटा ग्यासेस के, दुईटा इम्पोर्टेन्ट ग्यासेस कुन कुन हो? दुईटा इम्पोर्टेन्ट ग्यासेस तिम्रो बडीको लागि कुन कुन हो?
Oxygenated haemoglobin.
अरे नानी होइन के, दुईटा इम्पोर्टेन्ट ग्यास तिम्रो बडीको लागि के के हो भनिदेऊ न मलाई। हो।
र कार्बन डाइअक्साइड।
O2 र CO2 होला नि त होइन? तिमीहरूले अघि एन्सर लेख्दै थियौ नि कि वेस्ट पनि ल्याउँछ, वेस्ट पनि ल्याउँछ भनेर। अनि अक्सिजन लग्यो भने त्यहाँबाट अक्सिजन एक ठाउँबाट अर्को ठाउँमा लग्यो भने त CO2 पनि त ल्याउँछ होला नि त्यो ठाउँबाट होइन? त्यो ठाउँबाट ल्याउँछ, ट्याक्क लङ्समा छोड्छ र हामी नाकबाट बाहिर फाल्छौँ। हेर है त, 50% मैले राइट किन भने भन्दाखेरि तिमीले अक्सिजनको कुरा भन्यौ, त्यही भएर के। CO2 पनि भन है त नानी, CO2 पनि भन है त। ल हेर, डब्लुबिसीको बारेमा त डिटेलमा ज्ञान दिइसकेँ मैले, यसमा केही भन्दिनँ म। अर्को आयो हाम्रो प्लेटलेट्स, अर्को आयो हाम्रो प्लेटलेट्स। प्लेटलेट्सको काम के हो त्यसो भए? हाम्रो प्लेटलेट्सको चाहिँ काम के हो त्यसो भए छिटो भनिदिनुहोस् है। हाम्रो प्लेटलेट्सको काम चाहिँ के हो त्यसो भए?
ल गुड है त, ब्लड क्लटिङ है, ब्लड क्लटिङ है। अस्मिता बहिनी बोल्न मिल्छ? अस्मिता बहिनी बोल्न मिल्छ? अस्मिता बहिनी बोल्न मिल्छ? No sir, okay. ल यहाँ सुन्नुहोस् है, ब्लड क्लटिङमा मद्दत पुर्याउँछ होइन। कतिखेर मद्दत पुर्याउँछ भन्दाखेरि हजुरको घाउ भयो, चोटपटक लाग्यो, ब्लिडिङ भयो भने, ठ्याक्कै यहाँको रप्चर भयो भने यहाँबाट ब्लिड भइरहेको हुन्छ नि त। अब यो ब्लिडिङलाई हामीले रोक्न सकेन भने त ब्लड त लस भएको भयो हुन्छ नि त। सो यहाँ प्लेटलेट्सहरू आएर के गरिदिन्छ भन्दाखेरि एउटा यस्तो बनाइदिन्छ कि ठ्याक्कै ब्यारियर जस्तो बनाइदिन्छ होइन, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्दर ब्लड लस नहोस्, फर्दर ब्लड नहोस् भनेर है त। सो के बुझ भन्दाखेरि ब्लड क्लटिङको पनि एकदमै इम्पोर्टेन्स छ भनेर। ल है त, आज चाहिँ हामीले लगभग बेसिक बेसिक कुरा गऱ्यौँ, तिमीहरूले जेनरल जेनरल कुरा बुझेको पनि होला। र अब हामी यहाँ जाऊँ है, फेरि फर्क्यौँ है। सो यहाँ ध्यान देऊ है, ब्लडको एउटा मेन फङ्सन के थियो अरे? टेम्परेचर रेगुलेसन। मैले बुझाएँ है कसरी गर्छ। ट्रान्सपोर्टमा आरबिसीले हो है त मेन रोल प्ले गर्ने। कसले मेन प्ले गर्छ भन्दाखेरि आरबिसीले प्ले गर्छ है। प्रोटेक्सनमा डब्लुबिसीले गर्छ। अझै भन्नु पर्दाखेरि इम्युनिटी पनि प्रोभाइड गर्छ है त। क्लटिङमा कसले हेल्प गर्छ भन्दाखेरि प्लेटलेट्सले गर्छ। र होमियोस्ट्यासिस यहाँ सुन्नुहोस् है, हेर्नुहोस् है, एभरेज एन्सर र गुड एन्सरमा के फरक हुन्छ भन्दाखेरि, एभरेज एन्सर र राम्रो एन्सरमा के फरक हुन्छ भन्दाखेरि तिमीले के लेख्छौ भन्दाखेरि ब्लडले हामीलाई प्रोटेक्सन दिन्छ। थकेला एन्सर भन्छु है म यसलाई, जे पाए त्यही नभनौँ, 60-70% राइट है। तर तिमीले यसकै सट्टामा WBC, white blood cells of the blood helps in protection अथवा helps to fight against infection, gives us immunity लेख्यौ भने कुन चाहिँ राम्रो सुनिन्छ कि? तिमीले बस ब्लड भनेको राम्रो सुनियो कि white blood cell of the blood भन्यो भने राम्रो सुनिन्छ होला? त्यो राम्रो सुनिन्छ होला नि त, अलिकति स्पेसिफिक भयो नि त। अरे यार, क्लटिङमा तिमीले लेख्छौ blood helps in clotting, platelet of the blood helps in clotting, अलिकति स्पेसिफिक भयो नि त होइन? सो स्पेसिफिक कुरा तिमीलाई पनि सुन्न मजा आउँछ, इक्जामिनरलाई पनि सुन्न मजा आउँछ कि, र एज अ टिचर हामीलाई पनि सुन्न मजा आउँछ र नम्बर पनि राम्रो आउँछ है त। ल, अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि होमियोस्ट्यासिस। होमियोस्ट्यासिस भनेको के हो भन्दाखेरि ब्यालेन्स हो के। सिम्पल भाषामा भन्नु पर्दाखेरि ब्यालेन्स हो, balance between the every organ र त्यसको सराउन्डिङको स्ट्रक्चरसँग। मतलब तिमी एउटा कुरा मलाई भन्देऊ न, स्यान्डी बोल त छिटो, स्यान्डी छिटो बोल त।
हजुर।
के भन्दैछ यार, एकछिन है। ल नानी, मलाई एउटा कुरा के भनिदेऊ भन्दाखेरि एक दिन तिमीले 6-7 लिटर पानी खायौ है, एक दिन तिमीले 6-7 लिटर पानी खायौ भने र एक दिन तिमीले 1 to 1 1 1देखि 2 लिटर मात्र पानी खायौ भने तिमीले कुन दिन बढी पिसाब लाग्छ?
हजुर। धेरै पानी खाएको दिन।
यो दिन धेरै पिसाब लाग्छ नि त, सिम्पल। मतलब तिमी युरिनेसन गर्न धेरै जान्छौ है त, सिम्पल। र 1देखि 2 लिटर पानी खाएको छौ भने तिमी खासै पिसाब फेर्न जाँदैनौ, ठिक छ? अरे ठिक छ।
ठिक छ।
यो कुरा कसले ब्यालेन्स गर्दैछ? सिम्पली भन्नु पर्दाखेरि तिम्रो बडीले ब्यालेन्स गरिरहेको नि त।
त्यो ब्लड।
एकछिन रुक है। सिम्पली भन्नु पर्दाखेरि तिम्रो ब्लडले मेन्टेन गरिरहेछ, ठिक छ, ठिक छ है तिम्रो एन्सर। यहाँ सुन है, तर तिमीलाई थाहा छ हाम्रो बडीलाई होइन जति पानी चाहिन्छ नि, तिमीले 0.5 लिटर पनि मात्र खायो भने थाहा छ हाम्रो बडी कस्तो स्याल छ भन्दाखेरि, हाम्रो बडी कस्तो स्याल छ भन्दाखेरि यसले पिसाबै लाउँदैन क्या हामीलाई, एकदमै बचाएर राख्छ कि, एकदमै जोगाएर राख्छ कि। यसमा त खासमा मेन किडनीको रोल हो होइन, यसमा त खासमा किडनीको रोल हो। तर के बुझ भन्दाखेरि हाम्रो बडी एकदमै स्याल छ कि, एकदमै खतरा छ होइन। र त्यो प्रोसेस एभ्री कुराको जुन ब्यालेन्स मिलाइरहेको हुन्छ नि हाम्रो शरीरले, एभ्री कुराको जुन ब्यालेन्स मिलाइरहेको हुन्छ नि, त्यसलाई नै होमियोस्ट्यासिस भनिन्छ कि। तिमीहरूले याद गर्यौ भने तिमीहरू कुदिरहेछौ भने, तिमीहरू अलिकति स्पिडमा कुदिरहेछौ भने, तिमीहरू अलिकति स्पिडमा कुदिरहेछौ भने तिम्रो सास, तिम्रो लाइक रेस्पिरेटरी रेट पनि बढ्छ के, तिम्रो हार्टबिट पनि बढ्छ के, बढ्छ कि नै?
अरे बढ्छ कि नै छिटो भन्नुहोस् त हजुर अलिकति।
बढ्छ।
बढ्छ नि, होइन? तिम्रो बडीले त्यो के गरेको हो भन्दाखेरि यस्तो हेर न, अब एउटा मान्छे दिन रात सुतिरहेछ म जस्तै, होइन, दिन रात यत्तिकै बसिरहेछ, त्यो मान्छेलाई बढी अक्सिजन चाहिन्छ होला कि फ्या फ्या लाइक त्यो के भन्छ त्यसलाई, कुदेर पुरै फ्या फ्या परेको मान्छे, एकदमै त्यो रनर छ, त्यसलाई बढी अक्सिजन चाहिन्छ?
कुदेको मान्छेलाई।
कुदेको मान्छेले चाहिन्छ होला, होइन? हो। सो कसकोमा रेस्पिरेटरी रेट फास्ट होला?
जो कुदिरहेछ उसको।
हो, त्यसकोमा कुदिरहेछ, किनभने उसको बडीमा के को डिमान्ड बढी छ?
अक्सिजनको।
अक्सिजनको डिमान्ड बढी छ। त्यसको बडी छिटो छिटो मुटु काम गर्न पर्यो, छिटो छिटो ब्लड फाल्न पर्यो नि त। सो त्यसकोमा हुन्छ है त। सो बेसिकली के बुझ भन्दाखेरि तिम्रो र हाम्रो बडीको एउटा ब्यालेन्स बनाउनमा, एउटा एभ्री पार्टलाई आफ्नो फङ्सन प्रपरली गरोस् भनेर त्यसको लागि हेल्प गर्ने हो। यहाँ सुन्नुहोस् है, तपाईँको पेटमा हजुरलाई थाहा छ कि नै एसिड पनि हुन्छ कि? हजुरको पेटमा एउटा एसिड पनि हुन्छ कि? त्यो एसिडको नाम थाहा छ कसैलाई? त्यो एसिडको नाम थाहा छ कसैलाई? हजुरको यो स्टोमेक हो भने यसमा एउटा एसिड पनि हुन्छ, त्यसको नाम थाहा छ कसैलाई? ल गुड है त, हाइड्रोक्लोरिक एसिड। यो एसिडको पिएच एकदमै कम हुन्छ कि, 1.5देखि 3 2 पनि लेखा हुन्छ होइन कतै कतै। सो तिम्रो बडीमा जहाँ चाहिन्छ होइन, त्यहाँ एकदमै हाई पिएच भएको कुरा पनि छ। तिम्रो ब्लड इटसेल्फ 7.35देखि लिएर 7.45देखि लिएर 7.45को छ। मैले के भन्न खोज्दैछु भन्दाखेरि डिफ्रेन्ट ठाउँमा त्यो अर्गनले, त्यो पर्टिकुलर कुराले कसरी राम्रो फङ्सन गर्छ, त्यो मिलाएर राख्छ है त हाम्रो शरीरले। ल, यति भन्दै पढाइको कुरा चाहिँ, पढाइको गफ गफ आजको लागि यति हो मेरो। कस्तो स्याड देख्यो है, यत्तेरिका भएन यार, यो त अझै भएन यत्तेरिका। ल, पढाइको कुरा चाहिँ सक्यो, तर मैले तिमीलाई क्लासको बारेमा चाहिँ अलिअलि डिटेल दिन्छु है, अलिअलि डिटेल दिन्छु है। र अब चाहिँ अलि हाँस्यो है, अझै हाँस्ने यार। ल, सो मेरो तर्फबाट हजुरहरूलाई thank you. ल, हजुरहरूले कसैले केही नबुझ्नु भएको छ भने भन्दा भयो है मलाई। हजुरहरूले आजको क्लासमा केही नबुझेको छ अथवा केही अझै बुझ्न मन लागेको छ, अझ केही त्यस्तो छ भने भन्दा भयो है। यसपछि हामी क्लासको डिटेलमा जान्छौँ है। हजुर।
यो ब्यासोफिल छ नि सर, त्यसमा चाहिँ हेपारिन र हिस्टामिन भने के हो सर?
अरे नानी, हेपारिन हिस्टामिन त छुट्टै कहानी छ है, त्यसमा हामी आउँला हुन्छ, पछि पछि हुन्छ। हिस्टामिन भनेको म तिमीलाई थोरै भनिदिन्छु ल, चिलाउनेवाला जुन कुरा छ नि, त्यो चाहिँ हिस्टामिनले रिलेटेड हुन्छ होइन।
हुन्छ।
म पछि आउँछु है तिम्रो कुरामा।
हुन्छ सर।
हेपारिन भने ब्लड एन्टिकोगुलेन्ट धेरै कुरा छ है यसमा, म पछि आउँछु ल।
Okay okay sir.
Largest blood sale monocyte हो नि, हो। यस्तो छ कि नानी, यो टपिक सकिएको छैन है, हामीले आरबिसीलाई पनि पढ्न बाँकी छ। यसको नर्मल लेभल कति हुन्छ, यसको बड नम्बर बढ्यो भने के भन्छ, घट्यो भने के हुन्छ, घट्यो भने कसरी ठिक गर्ने, यो कुरा त पढ्न बाँकी नै छ कि। पुरै क्लास सकेको छैन नि है आज। पुरै क्लास चाहिँ सकेको छैन है सर, म त भर्खर आएको आज। ए ओके, लेट भयो है त, तिमी लेट भयो है त। ल यहाँ सुन्नुहोस् है त, एउटा कुरा तपाईँहरूले के बुझिदिनु। ल, पढाइको कुरामा कसैलाई केही छ भने सोध्न पाउनुभयो है, पढाइको कुरामा कसैलाई केही छ भने सोध्नुहोस् है। सर thank you, best लाग्यो क्लास आजको। अरे यार, मेरो क्लास त जहिले बेस्टै हुन्छ नि होइन र? देखि ल ठिक छ है, ठिक छ, यस्तै यस्तै क्लास जान्छ हाम्रो क्लास, यही प्याटर्नमा गइरहेको हुन्छ है। तिमीहरूलाई थाहा नै छ, म यसरी नै लेखेर पढाउँछु, यसरी नै लेखेर पढाउँछु, बुझाएर पढाउँछु, सोध्न दिन्छु, बोल्न दिन्छु। अझै पनि कसैलाई केही छ भने सोध्न पायो है। मैले यो टपिक सकाएको भनेको छैन है। सो तिमीहरूले सरको केही कुरा छुट्यो जस्तो लागिराख भने होइन है, कम्प्लिट टपिक सकाएकै छैन है। सर प्लिज मेरो एन्सर रिप्लाई गरिदिनु न, तपाईँले मेसेज गरेको छु। ए मलाई थाहा छैन नानी, म तिम्रो मेसेज अब हेर्छु, त्यसपछि रिप्लाई दिउँला है। मैले मेसेज हेरेको छैन है, तिम्रो मेसेज हेरेपछि म दिउँला है। नाइ नाइ अस्मिता बहिनी एकछिन रुक है, अब क्लासको गफ गफ सुनिदेऊ है। ल तिमीहरूले राम्रो भयो राम्रो भयो त भन्दैछौ है, भेरी गुड भेरी गुड है त। ल यसरी नै तिमीहरूलाई अब 1 इयरको क्लास लिने मन छ भने र हामी यसरी नै आफ्नो क्लासलाई कन्टिन्यू गर्दै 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 जान्छौँ। हेर है त, म तिमीहरूलाई अनेस्ट कुरा गर्छु है, हेर्न है, म त्यो खासै गफ हान्ने मान्छे होइन है, म चाहिँ अनेस्ट कुरा गर्छु। हेर है, तिमी एउटा सपोज कोसीको इक्जाम आइरहेछ है, अथवा लुम्बिनीको इक्जाम आइरहेछ है, अथवा कुनै पनि प्रदेशको इक्जाम आइरहेछ है, हामी त्यति बेला पनि क्लास लन्च त गर्छौँ है, हामी त्यतिखेर पनि क्लास लन्च गर्छौँ होइन। तर तिमीलाई पनि थाहा छ कि 2 महिना 3 महिनामा त्यो सिलेबस मरिगयो नि भ्याइन्न कि, हामीले सिलेबस कम्प्लिटली कहिले पनि सकिँदैन कि, किनभने सिलेबसै यति भास्ट छ होइन, सिलेबस नै यति ठुलो छ कि त्यो 2 महिनामा भ्याउन एकदमै गाह्रो हुन्छ कि, लास्टै नै गाह्रो हुन्छ कि। हामीलाई कसरी कम्प्रोमाइज गर्नुपर्छ भन्दाखेरि इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक पढाएर, इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक पढाएर हामीले गर्छौँ अथवा हामीले सक्दो छिटो छिटो सघाउन खोज्छौँ। र तिमीले लाइक 1 महिना, 2 महिना, 3 महिना पहिला जोइन गरेर तिमी सोध्छौ कि म पुरै त्यो भ्याइदिन्छु इन डिटेल होइन। र लोकसेवा क्लास तिमीलाई पनि थाहा छ है, क्वेसन अलिअलि कन्सेप्चुअल पनि आउँछ है, अलिअलि कन्सेप्चुअल क्वेसन पनि आउँछ होइन। र तिमीले ल है त हेर, हामीले सिलेबस 2 महिना 2.5 महिनामा भ्याए पनि हामीले क्वेसन प्र्याक्टिस गराउन भ्याउँदैन कि तिमीलाई, हामीले क्वेसन प्र्याक्टिस गराउन भ्याउँदैनौँ कि तिमीलाई। सो हेर है, अब तिमीहरूले यदि लगातार होइन म लोकसेवामा नाम निकाल्छु नै यही वर्ष है, 2083 मेरो एकदम टार्गेट हो, म निकाल्छु नै भनेर गर्दैछौ भने 1 मन्थको प्याकेज तिमीहरूको लागि बेस्ट छ है। 1 मन्थको इयरको प्याकेज तिमीहरूको, सरी, 1 इयरको प्याकेज तिमीहरूको लागि बेस्ट छ है। मन्थ लेखेर हेर न फेरि, 1 इयरको प्याकेज किन बेस्ट छ भन्दाखेरि, किन चाहिँ बेस्ट छ भन्दाखेरि हेर है, टिचर टिम चाहिँ हेर है, हाम्रो दीपक सर हुनुहुन्छ, उहाँ त भइ नै हाल्नुभयो, तिमीहरूले उहाँको क्लास लिएकै छौ। त्यसपछि म पनि भएँ है। अब मेरो क्लास त आज लिइ नै हाल्यौ र मेरो क्लास चाहिँ यही हुन्छ है। म त्यो लाइक त्यो पुरै त्यो एउटा प्रेजेन्टेसन ल्याएर गफ गाफ दिएर त्यो गर्दिनँ है, क्लासमै पढाउँछु, लेखेरै पढाउँछु, बुझेन भने तिमीहरूले मजाले सोध्न पाउँछौ है त। त्यसपछि हाम्रो दिलीप सर हुनुहुन्छ, त्यसपछि हाम्रो मनिका म्याम हुनुहुन्छ, त्यसपछि जिकेको सर पनि होइसिन्छ है। So variety of the teacher होइसिन्छ, सबै आफ्नो आफ्नो फिल्डको एक्सपर्ट नै हुनुहुन्छ हेर। त्यसपछि अर्को कुरा के पनि हो भन्दाखेरि 1 इयरमा तिमीहरूले रेगुलर क्लास लियो भने, रेगुलर क्लास लियो भने के चाहिँ फाइदा हुन्छ भन्दाखेरि हामीले एभ्री डे थोरै थोरै पढ्दै गयो भने, एभ्री डे थोरै थोरै पढ्दै गयो, प्लस हामीसँग टाइम पनि हुन्छ कि क्वेसन प्र्याक्टिस गराउने, कि हामीसँग क्वेसन प्र्याक्टिस गराउने पनि टाइम हुन्छ हेर। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तिनै क्वेसनहरू रिपिट आउने हुन् है। ल म अब अरू चाहिँ गफ दिँदिनँ है, म धेरै गफ चाहिँ दिन्न। के भन्छु भन्दाखेरि लास्ट टाइम पनि हामीले क्वेसन प्र्याक्टिस गराउँदाखेरि मैले जम्मा जम्मी कति 5 कि 6 दिन पढाएको थिएँ है, 5 दिन सायद म एक्जामको ओरिएन्टेड भएर पढाएको थिएँ है। त्यहाँबाट 30 टु 40 मार्क्सको क्वेसन आएको थियो है, त्यहाँबाट 30 टु 40 मार्क्सको क्वेसन आएको थियो है। तर मेरो प्लान अझै के छ भन्दाखेरि हामी अझै डिटेलमा जान सक्यो भने, र यो गफ हाने होइन है साथीहरू, गफ हाने होइन है, तिमीहरू सोद्धा पनि हुन्छ है, तिमीहरूको पुरानो साथीहरूलाई सायद कतिजना जोइन पनि हुनुभएको छ, सोद्धा हुन्छ है। सो पर्टिकुलर इक्जाममा हरेक इक्जाममा त्यहाँबाट क्वेसन आउँछ आउँछ कि, टपिक त हामीलाई थाहा हुन्छ हुन्छ होइन, तर त्यही हो, बिस्तारै पढाउँदै गयो भने, डिटेलमा पढाउँदै गयो भने, एभ्री डे प्र्याक्टिस गयो भने मेन कुरा चाहिँ के हो भन्दाखेरि याद पनि हुन्छ कि तिमीहरूलाई याद पनि हुन्छ, पछि रिभाइज गर्न र रिकल गर्न चाहिँ सजिलो हुन्छ, सजिलो हुन्छ है। ल एउटा साथीहरूले लेख्नु भएको छ है, हो सर रियल हो, त्यही है, मैले गफ हाने होइन है, मैले पढाएकोबाट आएको छ भनेर मैले किन भन्दैछु भन्दाखेरि जस्ट 5 डेज गरेपछि यति आयो कि। र म केमा कन्फिडेन्ट छु भन्दाखेरि यदि मैले 15 दिनदेखि 30 दिनमा क्वेसन मात्र प्र्याक्टिस गराएँ भने लगभग 80 टु 90 मार्क्स त्यहाँबाट आउँछ कि, म चाहिँ कन्फर्म छु कि। सो त्यो कन्फर्म भएर मात्र पनि भएन, तिमीहरू आफै पनि हेर। अब सर पनि आउनुहुन्छ होला हाम्रो केकेसीको सर, र है तिमीहरूले धेरैले चाहिँ म्यानेजमेन्टको कम्प्लेन गरेका थियौ है, सर पनि सायद यहीँ होइसिन्छ होला, तिमीहरू धेरैले चाहिँ म्यानेजमेन्टको कम्प्लेन गरेका थियौ, त्यो कुरा मैले माथि पनि राखिदिएको थिएँ, सरहरूले पनि त्यो कुरा अब्जर्भ गर्नुभयो है। र अहिले तिमीहरूले साथीहरूलाई सोद्धा पनि हुन्छ, म्यानेजमेन्टबाट पनि केही छैन, बेस्ट भइरहेछ है अहिले, everything is taking into consideration, हरेक कुरा टाइममा छ, भिडियो सबै अपडेटेड छ, नोट पनि टाइममै गएको छ अहिले। सो एकदमै बिचमा अलिकति 1-2 दिन त्यस्तो भएको थियो, अहिले चाहिँ एकदमै पर्फेक्टली भइरहेछ है। सो मैले यति अरू भयो नि के भन्छ, अरू के जे भने भयो नि सर, हजुरले पढाउनु भएको क्लासमा धेरै बुझाउँछु सर। अँ बुझ्छ होइन, बुझ्छ बुझ्छ, म बुझ्छु। पुरानो स्टुडेन्टलाई के भन्नुहुन्छ त अब? पुरानो सरको पुरानो स्टुडेन्टहरू कुरा चाहिँ सर अहिले आइसिन्छ है, उहाँसँग तिमी गफ गाफ गर न है, सर अहिले आइसिन्छ अनि त्यहाँपछि गर न है गफ गाफ हाम्रो।
ओके ल, हस्, thank you so much sir, हजुरलाई धेरै धेरै धन्यवाद दिएँ है त।
हस् हस् सर, म लिभ गर्छु है सर, हजुर गर्छ न कन्टिन्यू।
ल। ल।
हस् हस्, bye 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 Everyone, bye है त, बाई बाई बाई।
हस् sir. Night sir.